नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी चाहिँ मलाई यहीँ काठमाडौँ यो लबडाँडा भन्ने ठाउँबाट पठाउनु भएको छ। उहाँहरू चाहिँ साथीहरू ग्यादरिङ, साथीको बर्थडेमा चाहिँ त्यही आसपासमा ग्यादरिङ गर्दै जाँदा राति चाहिँ उहाँहरू त्यो लबडाँडा भन्ने ठाउँमा हावा खान जाउँ न त, शीतल खान जाउँ भनेर भन्ने क्रममा चाहिँ उहाँहरू बीच घटेको घटना रहेछ यो। के कस्तो लाग्छ तपाईहरुलाई? पक्कै पनि रमाइलो लाग्छ। यो घटना एकदम रमाइलो पनि छ। तिन चारजना साथीहरू र त्यो लबडाँडामा चाहिँ किचकण्डीको नै उहाँहरूले चाहिँ चिया पसल भेट्नुभयो, जुन खाजा खाने ठाउँ जस्तो एउटा छाप्रो पसल चाहिँ जुन किचकण्डीको भेट्नुभयो भनेर चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ। के कस्तो छ यो भित्र स्टोरी कस्तो छ के छ भनेर चाहिँ तपाईहरुले सुन्नको लागि चाहिँ यो भिडियो फुल सुन्नु नै पर्ने हुन्छ र बिचमा अलिकति रमाइलो पार्टहरू पनि छ र एकदम तर्साई, एकदम डेन्जर लबडाँडामा यही काठमाडौँको यस्तो बिजी सहर, यस्तो काठमाडौँको बिचको सहरमा लबडाँडा भन्ने ठाउँमा पनि यस्तो किचकण्डीहरू हुन्छ र भनेर मलाई पनि विश्वासै गर्न गाह्रो भएको थियो। तर उहाँहरूको घटना मैले पढेपछि मलाई एकदमै ओहो यस्तो नि हुँदो रहेछ भन्ने जस्तो फिल भयो। म जस्ताको तस्तै उहाँको क्यारेक्टरमा बसेर तपाईँहरूलाई घटना स्टार्ट गर्न चाहेँ र तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ र तपाईँहरूसँग पनि यस्तै यस्तै घटना घटेको छ भने मैले तल दिएको मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले केही तपाईँहरूलाई केही सुधार दियोस् जस्तो लाग्छ, केही छ भने पनि त्यो वाट्सएप मार्फत मलाई प्रतिक्रियाहरू दिन सक्नुहुन्छ भन्दै म आजको घटना पनि उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि फुल सुनेर साथ दिनुहोला र जति सक्दो धेरै कमेन्ट गरिदिनु होला। यो घटना चाहिँ त्यस्तै लगभग 70 सालतिरको कुरा रहेछ, यो भूकम्प जानुभन्दा अगाडितिरको कुरा। त्यति बेला चाहिँ त्यो लबडाँडा भन्ने ठाउँमा चाहिँ त्यस्तो छाप्रोहरू त्यो उहरू चाहिँ केही पनि खासै हुँदैन थियो अरे होइन। अहिले चाहिँ त्यो बिगबिग्ती छ भनौँ, फोटो खिच्ने मान्छेहरू त्यो छाप्राहरू हुँदैन थियो अरे, एक दुईवटा त्यो फाटाफुट्ट फाटाफुट्ट मात्रै हुने है, त्यस्तो रहेछ। अनि प्रायः त्यो लबडाँडाको तल चौरमा चाहिँ गाडीहरू सिक्ने त्यस्तो रहेछ भनौँ न। अनि हामी त्यही आसपासमा चाहिँ अब गाउँबाट आएको होइन, अनि गाउँबाट आइसकेपछि हामी त्यही आसपासमा बस्थ्यौँ रुम लिएर है। हामीलाई त्यो विषयमा केही पनि थाहा थिएन, त्यहाँतिर के भूत हुन्छ तर्साउँछ ओर्छ केही पनि थाहा थिएन। त्यसपछि हामी चारजना थियौँ, तपाईँको चारजनामा हाम्रो साथी एकजनाको बर्थडे थियो। हामी कलेजबाट आयौँ है, कलेजबाट आउँदा आउँदा अब बर्थडे कहाँ मनाउनु त भन्दाखेरि त्यो लबडाँडैभन्दा अलिकति तल एउटा जुन त्यो जम्मु डाँडा भन्छ त्यहाँनिर चाहिँ अब त्यो जम्मु डाँडा भन्ने चाहिँ तामाङहरू जलाउने, तामाङहरूको लासहरू जलाउने ठाउँ थियो क्या त्यहाँनिर चाहिँ। अनि त्यो डाँडाभन्दा मुनारी एउटा टक्क पराई एउटा भट्टी पसल जस्तो थियो हेर्नुहोस् है। अनि अब अन्त जान हामीलाई महँगो पर्ने, अब सबैजनाले त्यो के सोच्यो भने तुम्बा सुम्बा खाऊँ है, अब चिसो महिना थियो, तुम्बा सुम्बा खाऊँ, खाइसकेपछि अनि त्यहाँबाट त्यो सितनहरू पनि त्यहाँ भए सस्तो पर्ने, त्यहाँ गएर मनाउँ भन्ने कुरा गरे साथीहरूले। हुन्छ त्यहाँ गएर मनाउनु भयो भने मनाउँ भनेर भने मैले पनि। अनि गयौँ हामी है। गइसकेपछि तपाईँको अब खाइयो, ग्यादरिङ गर्यो, त्यसको बर्थडेको ऊहरू भनौँ न, बर्थडेमा एकदम रमाइलो हुने तालले उसलाई पनि अब सबैजना हामी साथीहरूले अलिअलि पैसा पनि उठाएको थियौँ। अनि भन्न त उसले म पार्टी दिन्छु फुल भनेको थियो, अब उसलाई मात्रै किन पार्ने, अब त्यही हो गाउँबाट समस्या, हाम्रो यहाँ यस्तो कमाइ थिएन, अब घरबाटै नै दिनुपर्ने पैसाहरू चाहिँ घरबाटै अलिअलि पेल्नुपर्ने नै अवस्था थियो। त्यो भएपछि हामीले ग्यादरिङ गऱ्यौँ है, सबैजना साथीहरू मिलेर ग्यादरिङ गऱ्यौँ। रातिको त्यस्तै 8 8:30 भनौँ न त्यो भयो। अनि त्यो पसलको जुन दिदी र दाईहरूले के भन्नु भने भाइहरू अब निस्किनुपर्छ, 9 बजे त बन्द गर्ने, अब आधी घन्टामा निस्क है भन्नुभयो। हामीलाई त्यो ग्यादरिङ गर्न पुगेको छैन है, अब के गर्ने त, अब तुम्बा नै बाहिर लिएर जान त मिलेन है, अब त्यो भाँडो नदिने दिदीहरूले। अनि भइसकेपछि के खाने त भन्यो। अनि हामीले भन्यो अब त्यो बेर लैजाउँ न त, 3-4वटा बेर लैजाउँ, अनि यता माथि डाँडा त्यो लब डाँडा भन्ने ठाउँमा जाउँ, त्यसपछि गएर त्यहाँनिर गएर खाउँला भन्ने सोच्यौँ है। सोचिसकेपछि अनि त्यहाँबाट साथीहरूले पनि ल ल हुन्छ हुन्छ भनेर भन्यो। भनिसकेपछि त्यहाँ मध्ये हाम्रो साथीहरूमध्ये अब त्यो दिदीलाई त्यो बेड सेटलाई हालिदिनु, हामी जान्छौँ, हामी उता डाँडामा गएर खान्छौँ भन्यो। अब सितन सितन भने केही पनि चाहिँदैन, अब खाइसकेको छ हामीले त्यो मासु सासु त्यो भुटन फ्राईहरू त्यो सब चिज खाइसकेको छ, अब केही पनि चाहिँदैन भनेर भन्यौँ क्या। अनि भनिसकेपछि ल त्यो बेर हालिदिनु भयो, 3-4वटा बेर हालिदिनु भयो। अनि हामीले बोकेर आयौँ है, आयौँ। लबडराको टक्क फेदमा आएपछि कस्तो भने एउटा साथीको चाहिँ त्यहाँ भिनाजुलाई त्यो लप डाँडामा तर्साइसकेको, त्यहाँ भूतहरू भेटेको रहेछ क्या। पुरै भनौँ त्यो भूतले बोलाउँदै लगेर पछि ऊ त्यो भूत हराएर अनि कति दिनसम्म बिमारी भएको रहेछ। अनि त्यो साथीले ठ्याक्क त्यो लप डाँडाको फेदमा आएपछि हामीलाई के भन्यो भने, ओहो यार यो डाँडामा त नजाउँ, एकचोटि हाम्रो जुन भिनाजीहरूले पुरै भूतै भेटेको रे, भिनाजीहरूले बोलाएर भिनाजीहरूलाई त्यो बोलाएर त्यो डाँडासम्म लगेर के के गरेर पछि बिमारी भएको थियो, भिनाजु एकदम बिमारी भएको थियो, यहाँ त डर हुन्छ, यहाँ त भूत पनि हुनसक्छ, नजाउँ यार डाँडामा, बरु यहीँ बसेर खाउँ भनेर भन्यो। अनि मलाई अलिअलि म लागिसकेको थियो, म माथिसकेको थिएँ। अनि मैले के भनेँ भने के अरे ह्याट यस्ता भूत नि डराउँछ भने म फेरि अब गाउँै दिदीबाट मान्छेहरूलाई उठाउने गरिदिने, त्यो अब नडराओस् भनेर भने है मैले चाहिँ खासमा। हेट यस्ता भूतहरू छ नि डराउँछ, किन डराइरा, हिँड मजाले हिँड, मजाले इन्जोय गर्ने हो, यो भूतसुत भन्ने चिज हुँदैन हेर, भूतै भइहाल्यो भने म तान्त्रिक हो, मलाई मन्त्र आउँछ भन्यो। फेरि तिनीहरूले पत्याउन चाहिँ कसरी पत्यायो भने मेरो बाउ पनि तान्त्रिक हो क्या, मेरो बाउ पनि तान्त्रिक, मैले बाउसँग मन्त्र सिकिसकेको छु भनेर भने क्या, मैले मन्त्र सिकिसकेको छु भने। अनि त्यहाँबाट साँच्ची हो नि भनेर भन्यो, साँच्ची हो, ल तिमीहरू नहिँड्ने भयो, म अगाडि हिँड्छु, यो भूत प्रेत भन्ने चिजै हुँदैन भनेर मैले साथीहरूलाई भनेँ। अब बाउ पनि तान्त्रिक, अब यसले तान्त्रिक मन्त्र सिकेको छ भन्ने कुरा उनीहरूलाई नि त्यही विश्वास लाग्यो होला भनौँ न, मलाई लाग्यो जहाँसम्म उनीहरूलाई त्यो विश्वास, मेरो विश्वासले हिँडे है। अब त्यो साथीले जुन मेरो भिनाजुलाई यस्तो भएको थियो अरे भन्न साथै अर्को दुईवटा साथी डराइसकेको थियो। अब किनभने अब जति रक्सीले लाए पनि जे गरे पनि त अब डर त भइहाल्छ। अनि त्यसपछि हामी त्यो जुन ग्राउन्ड, त्यो बाइकहरू सिक्ने गाडीहरू सिक्ने ग्राउन्डबाट माथितिर उँभोतिर लाग्यौँ क्या। त्यहाँ चाहिँ भसभस माटै बाटो थियो, उँभो चाहिँ अब शीतल टाइपको ऊ थियो। अब हुन त जाडो महिना, हामीले चाहिँ अब त्यो गएर रुममा बसेर एउटाको रुममा बसेर खाएको भयो नि हुने। अब यो काठमाडौँतिर घरबेटीहरू अलिक कडा हुन्छ, अब खाएपछि हल्ला हल्ला हो हल्ला, भोलि रुमबाट निकालिदियो भने के गर्ने भन्ने सोचेर चाहिँ हामी त्यो डाँडामा बस्न गएको है। चिसो, त्यस्तो चिसो छ, त्यस्तो स्याठमा अब त्यो डाँडामा गएको। हामी डाँडामा पुग्दाखेरि त्यस्तै अब त्यो गफ गर्दै जाँदा अल्मलिँदै जाँदा 10 बजेछ। टक्क माथि हामी एउटा डाँडामा उक्ल्यौँ है, उक्ल्यौँ, पुरै सुनसान छ, केही पनि छैन, चरो मुसो मान्छे भनेपछि छैन हो। अब त्यहाँ त अब डाँडा यस्तो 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 पऱ्यो, डाँडो अलिकति तल छ भने फेरि अर्को डाँडो, फेरि अलिकति तल छ भने अर्को डाँडो, त्यस्तो छ नि त, थुम्का थुम्का छ। अनि यताउता हेऱ्यौँ केही पनि छैन है। नभनेपछि मलाई चाहिँ के भयो भने अझ ऊ त्यो माथि डाँडामा गएर चाहिँ खाउँ न, अब यही अब लभ डाँडै भनेर आइसकेपछि हामी यो डाँडामा एउटा इन्जोय गर्ने, काठमाडौँको भ्यू हेर्दै गर्ने भए चाहिँ काठमाडौँमा पुरा बत्ती बल्या, पुरा काठमाडौँ एरिया पुरै देख्ने, स्वयम्भूसम्म देख्ने भनेपछि त्यो माथि डाँडामा गएर खाउँ न यार भन्ने भयो क्या। अनि भयो, हामीले त्यहाँबाट हेर्दा त्यो डाँडामा सुनसान छ, केही पनि छैन ल, त्यहाँबाट हेर्दै केही पनि छैन है। त्यो त अल्गो डाँडा, त्यहाँ त देख्छ नि त, अब पुरै सुनसान छ, केही छैन। अनि हामी गयौँ गयौँ है। अनि बाटोमा जाँदाखेरि अब कस्तो भने मलाई त्यो बाटोमा जाँदाखेरि जिरिङ्ग जिउहरू चाहिँ फुलिसकेको थियो क्या, केही डर डर चाहिँ लागिसकेको थियो। अब साथीहरूलाई भन्नु भएन, मेरै भरोसामा चाहिँ साथीहरू आएछ। अब तिनीहरूलाई नि मैले त्यसरी अब डर लाग्यो यार, मैले त भन्यो भने यिनीहरू हिँड्दैन, पक्कै फर्किन्छ भन्ने भएको छ। मलाई त्यो डाँडामा गएर भ्यू हेर्दै बस्नलाई एकदम आनन्द, चिल इन्भाइरोमेन्ट हुन्छ जस्तो लागिरहेछ मलाई, त्यो फिल भइरहेछ। अनि आए केटाहरू पनि आइरहेछ होइन। अनि मलाई के लाग्यो भने जस्तै मेरो अगाडिबाट त्यो केही चिज सर्क्क केही चिज क्रस गरेर उतातिर गए जस्तो फिल भयो। म अगाडि हिँडिरहेको थिएँ, म सोच्दै थिएँ, मलाई डर डर लागिरहेको थियो, केही चिज क्रस गरेर गयो जस्तो लाग्यो। अनि हामी त्यो डाँडामा पुग्नलाई लाग्यौँ, उकालो जुन उकालो टक्क लागेपछि त्यो पछाडि हिँड्ने साथीले ओए मेरो पछाडि को आइरहेछ अरू नि भनेर भन्यो हो। ठ्याक्क उकालो मात्रै लागिरहेछ, को आइरहेछ भनेर भन्यो। अनि भनिसकेपछि अनि यस्तो पछाडि फर्केर हेऱ्यो, सबैले हेऱ्यो, केही पनि छैन। अनि त्यो हामीले पछाडि फर्केर पछाडि नै चाहिँ केही पनि छैन, तर अलिकति तलबाट यस्तो त्यो जुन सेतो लुगा लगाएको छ एउटा भारी बोकेको जस्तो एउटा डोकोमा भरि सामानहरू बोकेको जसरी टुइङ टुइङ आइरहेछ एउटा छोरी मान्छे। हामी त्यो उकालो ठ्याक्क उकालोमा छौँ, हो सिधा उकालोमा छौँ। एउटा भारी बोकेर चाहिँ त्यो डोकोभरि सामान राखेर टुइङ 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 आइरहेछ। मलाई अचम्म लाग्यो त्यो कुराले है। अब यति राति एउटा छोरी मान्छे किन यो बाटो भारी बोकेर त्यो बाटो फेरि पारिपट्टि हुँदा त्यो तल्लोमा एउटा सुकुम्बासी जस्तो बस्ती रहेछ। मैले सोचेँ त्यहीँ जानलाई होला भन्ने सोचेँ। अनि ऊ त्यहाँ तलतिरको दिदीहरू होला, कति बज्यो र 10 त बजेको छ, यति बेर त मान्छेहरू हिँड्छ नि त, अलिकति फ्लो हुन्छ काठमाडौँमा। काठमाडौँमा 10 बज्नु भनेको त धेरै त्यो राति पनि होइन, धेरै ठुलो कुरो पनि होइन। त्यसै हिँड्छ होला, होला त्यही दिदीको आवाज सुन्यो होला केटाहरू, को आउँछ यहाँ भने मैले फेरि त्यो तिनीहरू नडराओस् भनेर एउटा सान्त्वना भरेँ भनौँ न केटाहरूलाई। त्यसपछि सट्ट डाँडामा ट्याक्क उक्लिनु पनि हामीले डाँडामा उक्लिएपछि सरक्क फर्केर हेर्दा त्यो दिदी छैन त्यहाँ है। त्यो दिदी आउँदै थियो, त्यो दिदी त्यति छिटो क्रस गरेर त्यो डिल पारी जाने त्यो टाइम भएको छैन। हामी डाँडामा त्यो 10 पाइलामा त हामी डाँडामा पुगेका छौँ। त्यो दिदी हरायो, त्यो दिदी त्यहीँ छैन। त्यसपछि ढुक्क डर लाग्यो। हामी डाँडामा ट्याक्क उक्लिनु पनि तपाईँको अगाडि हामीले तलबाट हेर्दा त्यो डाँडामा केही पनि छैन, खाली छ त्यो डाँडा, हो खाली छ। अनि त्यसपछि टक्क हामी उक्लिनु पनि पिलपिल पिलपिल बत्ती बलिरहेछ, त्यो एउटा छाप्रो जस्तो रहेछ। त्यहाँनिर तपाईँको एउटा दिदी सेतो पुरै पहिरन सेतो छ, सेतो लुगा लाएर चिया पकाइरहेछ। अचम्म लाग्यो मलाई त्यो चियाको ताप के। तर मैले त्यो चियाबाट भाप आइरहेछ, चिया उचाल्दै यस्तो गर्दै गरिरहेछ नि त्यो डिलबाट हामीले त्यो अर्को त्यो जुन हामी बस्ने भनेको डिलमा देखेँ नि एउटा छाप्रो रहेछ, पिल्ल त उहाँले केही बत्ती बाले जस्तो गर्नुभएको छ। त्यो बत्ती नै भनौँ न, एउटा टुकी बत्ती समथिङ केही होला, त्यो चार्ज गर्ने लाइट साइट केही होला, त्यो उज्यालो त्यो उहाँको फेस देख्ने छ। देख्ने छ भनेपछि त्यहाँनिर चिया यस्तो चलाइरहनु भएको छ, चिया चलाइरहनु भएको छ है। ओ यहाँ ओइ केटाहरू, ओइ हामीले त देखेनौँ त तलबाट भने, अँ देखेन त यार, यति रातिसम्म पसल राख्दो रहेछ यहाँ भन्यो केटाहरूले नै है। केटाहरूले भनेपछि मलाई हल्का डाउट चाहिँ लाग्यो, त्यसको पहिरन सेतो देखेर है, सेतो देखेर हल्का डाउट चाहिँ लागिरहेको थियो। अनि अब अलिकति डर चाहिँ लाग्यो है मलाई, चिसो मनमा पस्यो। अब मेरो बाबा त तान्त्रिक, बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने भूत प्रेतहरू छ हाम्रो अगाडि, कहीँ जाँदाखेरि भूत प्रेतहरू छ होइन, त्यो भूत प्रेतहरूले चाहिँ अट्याक गर्यो भने हामीलाई होइन, जस्तै मानिलिउँ एकदम डेन्जर अट्याक भन्दा पनि त्यो हाम्रो नजिक छ भने नै हाम्रो मुटुको धड्कन पुरै टक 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 धड्किन्छ, हामीले महसुस हुन्छ, हामीलाई जिउहरू फुलेको जस्तो डर लाग्छ भनेर भन्नुभएको थियो। मलाई त्यो छाप्रो देखेर एकदम डर लाग्यो क्या, जिर्र काँडा उम्रियो। अब के गर्ने त, अब केटाहरूलाई भनौँ मलाई नै डर लाग्यो भनौँ भने त तान्त्रिक भने होइन, लु त भनिहाल्छ, ए बाबा मन्तर भने भुतो भाङ्गो केही आउनु छैन भनिदिया मात्रै छ, केटाहरूलाई गफ मात्रै दिएछ, गफ दिनु नि कहिलेकाहीँ भारी पर्छ भने जस्तै भयो। अनि त्यहाँबाट ल जाउँ जाउँ त्यहीँनिर त्यो छाप्रोमा बसौँ, त्यो दिदीले अब चिया सिया बरोबर चिया खाउँ, तातो तातो चिया खाउँ, चिसो भइरहेको नि त, मौसम एकदम चिसो भयो त्यहाँनिर त। अब बियर पनि त्यो चिसै छ, त्यो बियर खाने कि त्यो चिया खाने माहौल भयो क्या। अब चिसो सर्र हावा शीतल चलिरहेछ है, अब जाडो महिनामा त्यस्तो डाँडामा गएपछि अलरेडी चिसो त भइहाल्छ। अनि अब के भयो भने अब त्यहाँनिर गएर बसेर चाहिँ मजाले ऊ खाउँ, के अरे चिया खाउँ, एक एक कप चिया खाउँ भन्ने भयो। अनि हामी जति जति अगाडि बढ्यो होइन, जति जति अगाडि बढ्यो अलिकति पर पर सरेको जस्तो त्यो फिल भयो क्या। त्यो जुन पसल छ त्यो पसल चाहिँ अलिकति पर सरेको हो कि जस्तो हामीलाई अलिकति महसुस भयो क्या, होइन होला भने जस्तो भएको छ। मै अगाडि हिँडेको छु अनि फटाफट फटाफट गएँ, नभन्दै पसल भेट्यो हो, पसल भेट्यो। त्यो दिदी हामी देख्न, हामी चारजना देख्दा मुसुक्क हाँस्यो। अनि यस्तो टक्क टुस्स बस्ने टुल रहेछ क्या, बस्ने टुल भन्नाले त्यो अन्डाको क्रेट खप्टाएर चाहिँ बनाएको जस्तो टुल लाग्यो मलाई त्यो राति हुँदो है। त्यो जुन त्यो बस्ने ठाउँमा चाहिँ मैले वाच गर्नलाई त्यस्तो उज्यालो छैन, त्यहाँबाट काठमाडौँ पुरै झिलिमिली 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 बत्ती बल्या देखिरहेछ है, पुरा रमाइलो देखिरहेछ। अनि त्यो दिदी मुसुक्क हाँसिन् मात्रै। त्यसपछि म आफै अघि सरेर दिदी 4 कप चिया हालिदिनु मिठो खालको भनेर भने। भनिसकेपछि दिदीले मुन्टो टक्क हल्लाउनु भयो है, मुन्टो हल्लाउनु भयो।
त्यतिखेर कस्तो भने उहाँले मुन्टो नै हल्लाउनु भयो, त्यो जुन त्यो माहौल क्या सर हावाहरू त्यहाँनिर केही चिज बज्दै चाहिँ आइरहेछ जस्तो क्या, त्यो हावामा नै आवाज के गुन्ज्या जस्तो, कोही चिच्याएको जस्तो चाहिँ आवाज आयो क्या चारैतिरबाट। अनि टप्प कान बन्द भएको जस्तो फिल भयो। ए बाबा के हुन्छ यस्तो, यस्तो त हुन नपर्ने, अब यो डाँडामा चाहिँ कसरी यस्तो भयो भने जस्तो। अब थरथर थरथर थर मन त अब कामिहाल्छ, त्यो डर त लागिहाल्छ एक किसिमको होइन। ए बाबा यस्तो हुन नपर्ने, के भइरहेछ भने जस्तो भयो, त्यो हावा नै बजेर आइरहेछ जस्तो फिल भयो। अनि त्यो दिदीले नभन्दै चिया हालिन् है, चिया हालिन्। त्यो दिदी हेर्दामा ड्रेसअप मात्रै सेतो छ, एकदम राम्रो, तर त्यो दिदीको मलाई एउटा कुरासँग चाहिँ कपाल ठ्याक्कै कुर्कुच्चोलाई छुने छ क्या, त्यस्तो लामो कपाल रहेछ क्या। उहाँ त्यो चिया हाल्दै गर्दाखेरि त्यो कपालहरू हल्लिँदाखेरि हुन्छ नि, अनि त्यो कपाल त्यस्तो कुर्कुच्चोलाई छुने लामो, उहाँले फेरि त्यो सेतो ड्रेस कस्तो लाएको छ नि लेङ्गा जस्तो क्या, तल माथिबाट तलसम्म झमलङ्ग फिजिने लाछ। अनि मैले एउटा कुरा त डाउट गरेँ, त्यहाँनिर जस्ट अब राति हुँदा त्यस्तो लेङ्गा लगाएर राति 10-11 बजे त्यहाँनिर व्यापार गर्न त को बस्छ होला र, त्यो त बस्नु त नपर्ने त्यसरी भने जस्तो मैले फिल गरेँ है। त्यसरी अब राति त्यो 10-11 बजे त्यसरी व्यापार गर्नलाई त नबस्ला पक्कै पनि भने जस्तो लाग्यो मलाई, मैले त्यो सोचेँ होइन। अनि सोचिसकेपछि तपाईँको के भयो भने अब उहाँले ल्याएर हामीलाई चिया दिनुभयो, 4 कप चिया दिनुभयो हो। अब त्यो चिया खानु छ है, त्यो चिया खानु छ। म त्यो देख्दाखेरि कपाल लामो, अब त्यो कपाल लामो देखेको, त्यो कपाल अलिकति लामो भएको केटी मान्छे देख्यो भने चाहिँ मलाई गाउँतिर पनि कस्तो डर डर लाग्थ्यो क्या, अर्कै किसिमको लाग्थ्यो मलाई। यस्तो त्यो जुन हुन्छ नि कोही छोरी मान्छेको यो तल हिप हिपसम्म कपाल हुन्छ, त्यति कपाल देख्यो भने कस्तो चुडेल जस्तो त्यस्तो भाइब्स आउँथ्यो क्या मलाई, कपाल लामो हुन्छ अरे भने जस्तो। झन् त्यो दिदीको त पुरै कुर्कुचै छोप्ने छ, कपाललाई कुर्कुचोमै पुग्ने छ। मलाई अलिकति चिसो भयो, अलिकति डर डर त फिल भइहाल्यो तपाईँको। त्यसपछि है उहाँले चिया ल्याएर दिनुभयो है, हामीले चिया समात्यौँ। अब समातेपछि मलाई उहाँको कपाल देखेर नै एकदम डर लागिसकेको थियो है, त्यत्रो लामो कपाल एकदम डेन्जर छ भने जस्तो। अनि हामीले त्यो अब अँध्यारोमा तपाईँको कस्तो भने चिया क्या, त्यो चिया त अब त्यो कस्तो कस्तो कलरको हुन्छ भने एउटा पिङ्क अर्कै कलरको हुन्छ नि त चिया त। हामीले सरप सरप चिया खायौँ। मलाई चिया कता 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 नुनिलो जस्तो लाग्यो। दुध चिया खाइरहेछौँ चारैजना, दुध चिया खाइरहेछौँ, त्यो चिया एकदम नुनिलो जस्तो फिल भयो है, एकदम नुनिलो हुन्छ नि। अब चिया त गुलियो हुनुपर्ने, कसरी यो नुनिलो फिल भयो भने जस्तो भइरहेको थियो मनमा। अनि त्यो खाइरहेँ, हामीले चारजना मुखामुख गऱ्यौँ है, चारजना मुखामुख गऱ्यौँ। गरिसकेपछि तपाईँको आँखा मेरो कहाँबाट कहाँबाट त्यो दिदी भाटामा पुगेछ क्या। त्यो दिदीले सर सर त्यो चिया उचालिरहेछ, त्यो चिया त्यो भनौँ न त्यो ताप्केबाट जुइँ जुइँ त्यो अब यस्तो कपले नै घ्वार्र खनाउने फेरि उचाल्ने घ्वार्र खनाउने गरिरहनु भएको छ। त्यो दिदीले हामीलाई आँखा नझिम्कै हेरिरहेको रहेछ, हामीलाई थाहा छैन। हामी मुखामुख गरिरहेको थियौँ चिया नुनिलो भएर। साथीहरू त्यस्तो थियो, मेरो आँखा कहाँबाट कहाँबाट त्यो चिया सर सर गरेको ठाउँमा फ्याट्ट पुग्यो क्या, फ्याट्ट पुग्यो। मैले त्यो चिया उचालेको गर्दाखेरि अगाडि त्यस्तो लागेको थिएन, पुरै रगत रातो क्या, पुरै रगत पो सैँ सैँ गरिरहेछ जस्तो फिल भयो, रातो रगत जस्तो देखेँ क्या मैले। जिरिङ्ग भयो, म तरङ्ग तर्सेँ क्या त्यो रगत जस्तो देखेर। हातभरि काँडा सर्र उम्रे, फुर्र फुल्यो। केटाहरू नुनिलो भयो भनेर अझै मुखामुख गरिरहेको छन्, त्यो दिदीलाई हेरेको छैन। त्यो दिदीको आँखा र मेरो आँखा जुध्यो क्या, टक्क जुध्यो। जुधिसकेपछि त्यो दिदीले रगत नै चलाइरहेछ है, मस्त रगत चलाइरहेछ, त्यो चिया होइन रगत चलाइरहेछ भनेपछि मलाई शङ्का लाग्यो, अब यो दिदी नर्मल मान्छे होइन है, यो दिदी नर्मल मान्छे होइन, यो केही न केही हो, यहाँ भूतै रहेछ क्यारे भने जस्तो फिल भयो मलाई। भइसकेपछि ओइ केटाहरू उता हेर त भनेर भने क्या, उता हेर त भनेर भन्यो। केटाहरूले पनि टक्क हेऱ्यो, केटाहरूले हेर्नु पनि उसले त्यो चिया चलाउन छोडिन् क्या, चिया चलाउन छोडिन्। अब मलाई डर डर लागिसक्यो, मलाई त लक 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 खुट्टा कामिसक्यो। मलाई त्यो दिदीले त्यो हेर्न पनि छोड्यो क्या। जब मैले केटाहरूलाई ओइ केटाहरू उता हेर त भन्न बित्तिकै त्यो दिदी नर्मल रियाक्ट गर्न थालिन्, नभए मलाई आँखै नझिम्कै मलाई हेरिरहेको थिइन्।
ओहो, अब के गर्ने, मलाई त्यो दिदीप्रति शङ्का लागिसक्यो, पक्का यो केही न केही हुनुपर्छ, यो किचकन्डी हो अथवा केही न केही भूत हो भन्ने जस्तो शङ्का भइसक्यो। थर्र काम छुटिसक्यो। अनि मैले साथीहरूलाई अब जाउँ यहाँबाट भन्यो। अर्को साथीले के भन्यो, ए किन जाने, यति बेर जान्छ, यस्तो आनन्द भइरहेछ, अब बेर ल्याएछ बेर खाउँ भनेर भन्यो है। भनिसकेपछि अनि त्यहाँबाट अब मैले नै भनेँ क्या, अब आफूलाई लागेको कुरा मलाई त्यहाँ किन किन डर डर लाग्यो यार, जाउँ तलतिर गएर बसौँ, नभए रुममै गएर खाउँला। मैले त्यसो भनेँ। भनिसकेपछि त्यो दिदी सरर आएर, ए भाइहरू डढाए जस्तो छ, किन डढाएको भाइहरू भनेर भन्यो है। किन डढाएको भाइहरू, मजाले बसेर खाऊ न त्यसरी भन्यो। भन्दाखेरि त्यो दिदीको आवाज त जुन हाम्रो दोस्रो लिङ्गी भनौँ एउटा लेस्बियन हुन्छ नि, त्यस्तो आवाज क्या, केटाको जस्तो आवाज, अलिक धोत्रो आवाजले त्यसरी भन्नुभयो। उहाँको रूप हेरेर आवाज त्यस्तो निस्किन्छ जस्तो हामीले एक्सपेक्ट गरेका थिएनौँ हो। आवाज एकदम राम्रो होला, सुन्दर होला, चिया दिने बेला पनि बोल्नु भएन, उहाँको आवाज त्यस्तो आयो। त्यस्तो भनेर सरक्क आइन् दिदीले त्यो लेङ्गा भुइँमै, त्यो माटो छ त्यहाँ बस बस, त्यो भुइँमा सरक्क लतारेका छिन् क्या, त्यो लत्रिनी तालले लगाएको छन् त्यो उहाँको त्यो कुनै खुट्टा सुट्टा त्यस्तो चप्पल सप्पल जुत्ता सुत्ता केही पनि नदेखिने तालले त्यस्तरी लामो लेङ्गा लगाएको छिन्। अनि अब कता कता अब मलाई त गाउँघरतिर बाउहरूले भनिरहेको किचकन्डीहरूको खुट्टा पछाडि फर्किया हुन्छ, ढाड खोक्रो हुन्छ है, ढाडभित्र खोक्रो हुन्छ, त्यस्तो भनिरहनु भयो। अनि भनिरहनु भएपछि मलाई के लाग्यो भने न अब बा यसको खुट्टा चाहिँ पछाडि फर्किया छ कि भन्ने जस्तो मनमा शङ्का लाग्यो। शङ्का लागेर मैले हेरेँ, त्यसको त्यो खुट्टा देखिया छैन। त्यसको दिदी फेरि गएर त्यहीँनिर त्यो चिया पसलमा गएर धुनधुन गर्न थालेँ। त्यो कागज त्यो चाउचाउ साउचाउ के के मिला हो, उसको त्यो काम मिलाउन थाल्यो। थालिसकेपछि तपाईँको कस्तो भयो भने त्यो दिदीले एउटा त्यही सेतै कलरको क्या, यस्तै सेतै कलरको टाउकोमा त्यो सट्ट झिकेर सेतै कलरको सैँ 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 फेटा बाँधिन् है। फेटा बाँधिन्। बाँधिसकेपछि मलाई त्यो दिदीलाई क्वेसन गर्न मन लाग्यो। अनि केटाहरूले के भन्यो भने तँलाई किन डर लाग्यो, तँ तान्त्रिक भने होइन, भूतहरू आए पनि उ गर्न भनेर भनिसकेको थियो। तेरो बाजे तान्त्रिक भने अनि भनिसकेको थियो। भनिसकेपछि त्यो दिदीले यस्तो फेटा बान्यो। अनि मैले दिदीलाई भनेँ, अनि दिदी तपाईँलाई एक्लै चाहिँ यहाँनिर बसेर यसरी रातिउँदो व्यापार गर्दाखेरि डर लाग्दैन, यहाँ भूत प्रेत आउँदैन दिदी भनेर मैले दिदीलाई फ्याट्ट क्वेसन गरेँ। भाइ के को डर, कोही आउँदैन यहाँनिर त भनेर भन्यो। अनि तपाईँ एक्लै हो व्यापार गर्ने भनेर भन्दाखेरि होइन, मेरो दिदीबहिनीहरू हुनुहुन्छ नि, आउँदै हुनुहुन्छ, आउनुहुन्छ एकछिनमा भनेर भन्नुभयो। अनि भन्नुभएपछि मलाई त्यो अचम्म लाग्यो। उहाँले त्यो दिदीबहिनीहरू मेरो आउनुहुन्छ भनेपछि ए बाबा अरू पनि दिदीबहिनी छन् भने जस्तो लाग्यो क्या। भनेपछि अघि नै हामीले ऊ त्यहाँ तल एउटा भाँडी बोकेर गइरहेको मान्छे देखाएको थियो, यस्तै सेतो कपडा तपाईँले जस्तै कपडा लगाएको तपाईँ हुनुहुन्थ्यो क्या हो भनेर भने मैले। भनेपछि होइन मेरो दिदी होला भनेर भन्यो। अनि ए तपाईँ चाहिँ बहिनी हो भनेर अँ भनेर भन्नुभयो। त्यसपछि अनि त्यो मलाई त्यो रगत, त्यसले रगत जस्तो कसरी देखेँ भने मलाई एकैछिन अब उसको त्यो गफ नर्मल भएपछि ए म भ्रममा रहेछु क्यारे, यो रगत होइन रहेछ क्यारे भने जस्तो लाग्यो है। अनि ठक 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 जाडो भएको छ है, जाडो भएको छ, त्यो नुनिलो नुनिलो भयो भने चिया खायौँ। हाम्रो बुद्धि कस्तो भने हामीले त्यो नुनिलो मात्रै उ गऱ्यौँ, हामीले त्यो हाम्रो चियाको कपमा कस्तो कलरको चिया थियो हेरेनौँ क्या, दिमाग हो हेरेनौँ। नहेरिसकेपछि अब त्यो नुनिलो नुनिलो लाग्यो, मैले त्यो चियामा गरेँ। मैले केटाहरूलाई पनि भनेको छैन कि त्यो चिया रगतको चलाइरहेछ भनेर केटाहरूलाई पनि भनेको छैन कि झन् केटाहरू डराउलान्, झन् अर्कै फिल होला केटाहरूलाई भनेर मैले त्यस्तो केही पनि भनेको छैन नि त। भनेपछि अब त्यही गफ भयो। भइसकेपछि एकैछिनपछि होइन, एकैछिनपछि त्यो जुन भाँडी बोकेर हिँडेको मान्छे टक्क त्यो जुन लकडाबाट यस्तो उक्लिने ठाउँ छ त्यहाँनिरबाट सडक्क निस्किन्। तर हामी चाहिँ उताबाट निस्केको थियो, अहिले त्यता जाँदै थियो त्यो मान्छे भनेपछि त्यो डोकोभरि सामान बोकेर टक्क आइन्, त्यो दिदी सरक्क आइन्। त्यो दिदीको पछाडि पछाडि तपाईँ एकजना त त्यहाँ हुँदै हुनुहुन्छ, एकजना भारी बोकेको छ, अर्को पछाडिपट्टि जुन पाँचजना सेम ड्रेस, त्यस्तै सेतो त्यस्तै लेङ्गा सेम ड्रेस, पाँचजना सर्र आइन्। त्यो दिदी अगाडि जम्मा लगभग 7जना भयो है त्यहाँ, 7जना केटी मान्छे।
अनुहार सेम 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 जस्तो लाग्छ। हुन त उनले उहाँले दिदीबहिनी भनेको छ। ए बाबा 7जना एउटा छाब्रो पसलमा 7जना मिलेर व्यापार त गर्दैन। मलाई त्यहाँ डाउट भइसक्यो, एकदमै डाउट भइसक्यो। केटाहरू पनि जिङ्ग तर्सिसक्यो क्या केटाहरू, 7वटा केटी आउँछ यार, सेम ड्रेस लगाएर, व्हाइट कलरकै ड्रेस लगाएर, र बास फरक के छ, त्यो दिदीले एउटा फेटा बाँधेको छ। त्यहीँनिर हामीलाई पहिला चिया दिने दिदीले एउटाले चाहिँ सट्ट फेटा बाँधेको छ। भनेपछि अब के हुन्छ त्यहाँ भन्ने जस्तो भयो क्या। केटाहरू डराएछन्, अब चाहिँ डराएछन् है, सब सेम केटी 7वटा आएर रर्क बस्यो त्यहाँ है। बस्यो, बसेपछि अनि केटा ओइ यिनीहरू त भूत हो कि क्या हो भन्यो मलाई एउटा साथीले, तैँले मन्त्र जानेको छैन केही उपाय लान भन्यो। केटाहरूले त्यसो भन्यो। अनि मैले अब नडर नडर के हुन्न नडर म गर्छु भनेको छु। अब मन्त्र तन्त्र आउँदैन, मैले केटाहरूलाई गफ दिइहालेँ। अब यो डाँडामा किन लिएर आएँ यो केटाहरूलाई भने जस्तो भएको छ। थर्र लक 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 खुट्टा कामेको छ। अब त्यति बेर भयो भने राति, अब त्यति बेर ठ्याक्क 12 बज्न लागेको छ। 12 बजे त्यहाँ 7वटा केटी जम्मा भयो क्या एउटै ड्रेसको। अब मलाई तिनीहरूले केही न केही अट्याक गर्छ भन्ने मलाई त्यो महसुस भइसकेको छ, अट्याक गर्छ नै। मेरो काँडा उम्रेर जिउहरू फुलेर यत्रो भइसक्यो, म थर्र काम्न थालेछु क्या, थर्र काम्न थालेछु। अनि त्यसपछि अब के गर्ने त, अब उपाय छैन, जाडो भइरहेछ, भाइहरू चिया खाने हो भन्छन् त्यो दिदीले। अब के गर्ने, अब खाइदिनै पऱ्यो। हुन्छ दिदी दिनु भने मेरो आवाज कामिसकेको छ, थर्र कामिसकेको छ। फेरि ल्याएर टक्क त्यो दिदीले चिया दियो। चिया दिँदाखेरि एकदम डेन्जर हेऱ्यो। मैले त्यसको नङ्ग्रा याद गरेँ क्या, ठ्याक्क मलाई चिया दिँदाखेरि नङ्ग्रा याद गरेँ, यति लामो लामो रहेछ नङ्ग्रा, तपाईँको नङ्ग्रा, हातको नङ्ग्रा, त्यो नङ भनौँ न, यति लामो लामो सलक्क परेकोलाई। अनि त्यो दिदी हाँस्दाखेरि मलाई त्यो दिदीको गिजाभरि चाहिँ तपाईँको ऐ हाँस्दा त्यस्तो याद गरेको थिइनँ, त्यो दिदीको गिजाभरि रगतै रगत लागेको जस्तो फिल भयो क्या मलाई। अनि टक्क भयो। अनि भएर फेरि ल्याएर हामीलाई चिया दिन् 4 कप हो, 4 कप चिया दिन्। चिया दिइसकेपछि त्यो दिदीबहिनीहरू त्यहाँ काम गर्न भुल्ले क्या, तिनीहरू नि के काम गरेर गुनगुन गुनगुन गफ गरे। तर तिनीहरूले त्यो 7वटा दिदीबहिनीले गफ गरिरहेछन्, त्यहाँ बोलिरहेछन्, के के बोलिरहेछन् थाहा छैन क्या, बुझ्दैनौँ हामीले त्यो कुरै बुझ्दैनौँ। ओइ यिनीहरूले बोलै बुझ्दैन त यार, के भयो अरू भाषा बोले हो कि भने जस्तो लाग्यो। त्यो दिदीले त नेपाली बोलिरहेछ, अब अरूले चाहिँ के बोलेको भने जस्तो उनीहरू गफ गर्न थालेपछि हामीले उनीहरूको आवाज नबुझ्ने। अब अनि हामीले क्वेसन गऱ्यो भने फेरि नेपालीमै रिप्लाई दिने कि, त्यो एउटा दिदी मात्र बोल्ने, जुन पहिला मेन भेटेको दिदी मात्र बोल्ने, अरू कोही पनि नबोल्ने। फेरि ल्याएर चिया दिनुभयो। चिया दिइसकेपछि अनि सट्ट खायो, चिया नुनिलो छ। अनि त्यहाँबाट त्यत्तिकैमा चिया नुनिलो छ, अनि चिया त कस्तो नुनिलो छ यार भनेर त्यो अर्को साथी हाँस्यो क्या, मेरो साथी जुन त्यो भिनाजुलाई यस्तो यस्तो भएको थियो अरे भन्ने साथी, त्यो साथी हाँस्यो। हाँस्दाखेरि मैले झ्याक्कै याद गरिहालेँ, त्यसको नि मुखभरि रगत छ, जुन त्यो दिदीको देखेको थिएँ त्यसरी रगत छ। मैले ठ्याक्क चियामा हेरेँ, ल चिया त रातो छ, पुरै रातो रगत, चिया होइन त्यो रगत हो। अनि ओइ केटाहरू हेर त चिया त रगत पो छ त भनेर भने केटाहरूले सबले हेऱ्यो। टक्कै हेर्नु नै केटाहरूले हेरिसकेपछि त्यो केटी त्यो दिदीले हामीलाई हेरिरहेको रहेछ, वाच गरिरहेको रहेछ, हामीले रगत भन्ने थाहा पायो, त्यो चिया होइन रगत हो यार भन्ने थाहा पाएपछि त जुरुङ्ग भयो, जिउहरू फुल्यो। अब थर्र काम, चिया त अब घोप्टाउने कि खाने, यो त रगत खाइरहेछौँ हामीले भनेर। अनि ट्याक्क दिदीले हेरेर, दिदीले त्यत्रो आँखा तरेर हेरिरहेको रहेछ हामीलाई। अनि दिदी यो चियाको कलर किन यस्तो भनेर भने, भाइ हाम्रोमा पाउने यही कलरको चिया हो भनेर भन्यो। ए बाबा किचकन्नीसँग यो त भूतै हो यार, रगत खाइरहेछ यसले भनेपछि त त्यो त भूतै हो नि त। अब थर्र काम छुट्यो, अब रगत अब हामी मुखामुख मुखामुख गर्न थाल्यो। मलाई एउटा साथीले टक्क त्यो कुम हानेर अब केही लान मन्त्र सन्तर लान, यो त पक्कै भूत हो जस्तो छ यार, 7 जना छ, अब हामीलाई मार्छ भनेर तिनीहरू रुनै थालिसक्यो क्या त्यहाँ स्यालाको भएर चाहिँ। अब के गर्ने, मन्त्र आउँदैन मन्त्र आउँदैन भन्न भन, यिनीहरू झन् डराएर सेरेर मरिहाल्छ। पक पक म गर्दैछु भनिरहेको छु क्या, म गर्दैछु भनेको छु। म मुख चलाउनु थालेँ, पाट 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 मुख चलाउनु थालेँ। मन्त्र पनि भुत्तो भाङमा आउँदैन, एउटा त्यो बान बतास फुक्ने त्यो खोइ सात मुन्टा सिरु समथिङ के के भन्ने मन्त्र चाहिँ अलिअलि त्यो थाहा थियो। मैले मुखमा त्यही बडबडाएँ क्या, अब थाहा छैन मन्त्र, अब केटाहरूलाई गफ दिएर त ल्याइहाल्यो, अब मन्त्र थाहा छैन मन्त्र पढ भन्छ अब केटाहरू। मात्या छ अलिअलि, मैले त त्यो मात्या त्यो जुन खाएको तुम्बा रक्सीले छोड्यो।
त्यो रगत देखेपछि क्या। अगाडि शङ्का लागिरहेको थियो मलाई, त्यसले रगत चलाइरहेछ, त्यो केटीले रगत चलाइरहेछ। अनि भनेपछि अब त छोडिहाल्यो त्यो रगत, हातमा च्याप्प त्यो जुन चिया समातिरहेछ अब छोड्यो, अब झसङ्ग रक्सीले पनि छोड्यो, केटाहरूलाई पनि छोड्यो होला। अनि मन्त्र पढ कि मन्त्र पढ भन्छ, केटाहरू सब टाँसिसै मसँग आएर, अब डर लागेछ क्या तिनीहरूलाई। अनि गरिसकेपछि अब गर्ने के, मन्त्र आउँदैन। अब मन्त्र आउँदैन भन्यो भने त तिनीहरूलाई अब झन् डर लाग्छ। ए बाबा पढ्यो मुख मुख चलाइरहेको छु, के को मुख चलाउने। त्यसपछि त अनि अब एकदम डर भइहाल्यो, मुख चलाउने होइन, अब के गरी हुन्छ यहाँबाट भाग्ने उपाय गर केटा भन्ने सोचेँ क्या मैले। अब मुख चलाएर के काम त्यहाँ है, अब त्यो कामै छैन त्यहाँ मुख चलाएर बसेर। अब के गरी खायो भने त खायो त्यो किचकन्डीले है, किचकन्डी हो अब त्यो भूतै हो भन्ने भइसक्यो, तर 7 किचकन्डी रहेछ क्या। मलाई त्यो कुरा चाहिँ अचम्म लाग्यो, त्यो 7 दिदीबहिनी देख्नुमा त्यहाँ 7 किचकन्डी चाहिँ रहेछ भन्ने जस्तो लाग्यो। एउटै ड्रेसमा नभए एउटै ड्रेसमा त्यति राति पार्टी जान लागेको जस्तो ड्रेसमा कोही आउँछ ल भन्नुहोस् त तपाईँ है। मलाई अचम्म लाग्यो। लगाइसकेपछि अब त्यो चियाको गिलास अब खान सकेको छैन, खाऊ भाइहरू खाऊ भन्छ त्यो दिदी, नखाउँ त्यसले अट्याक गर्छ कि भन्ने जस्तो। अनि त्यो डढाइ डढाइ म मुखमा पुऱ्याउँछु क्या, सर्प खा जस्तो गर्छु, देखा देखा रगत, अब त त्यो बमिट आउला उलुक उलुक होला जस्तो भइसक्यो, त्यो रगत खान अब कसरी सकिन्छ भनौँ न। अनि अब केटाहरू डरले थर्र कामेको छ, म पनि अब जिउ फुलेर यत्रो भयो, अब गर्ने के, कसलाई गुहार्ने, त्यहाँ तल अब घरहरू पनि त तल तल छ त्यो छाप्रोहरू, त्यहाँनिर एउटा त्यो छाप्रोको दाइ थियो, मैले चिने पनि थिएँ, त्यहाँनिर गएर खाना पनि खाएको थिएँ मैले। अब त्यहाँबाट बोलाउँदा चिच्याउँदा पनि त सुनिँदैन भने जस्तो लाग्यो। गर्ने अब उपाय केही पनि छैन। अब केटाहरू अब मर्यो, आजको दिन चाहिँ मर्यो, अब यो 7 किचकन्डी यो भूतै रहेछ भने चाहिँ सक्यो, हामी सखाप हुन्छौँ भन्ने लागिसकेको छ मलाई है। अब कसरी बच्ने उपाय मैले सोच्न लाएँ है, म झक्क झुल्लेँ क्या, कसरी बच्ने त भने। अनि केटाहरू हामी जाउँ, अब पैसा दिउँ अनि जाउँ दिदीको चियाको पैसा, दिदी पैसा कति भयो भनेर भनेँ क्या मैले। थर्र काम छुट्याएको छ, अब पैसा कति भयो भनेर भन्दाखेरि उसले 240 समथिङ कति भन्यो क्या, भन्यो। अनि त्यहाँबाट त्यो अर्को भाइसँग पैसा थियो, त्यो भाइले 240 रुपियाँ दियौँ क्या। 240 रुपियाँ मैले लिनु भनेर भन्यो, त्यो दिदीले त्यो पैसा सरक्क तान्यो क्या, त्यो हात लम्काएनन्, त्यो उसको त्यो नङ्ग्रा देख्छ भनेर अथवा के भनेर सट्ट ताने जस्तो उसले आएर समा जस्तो झस्कायो, तर उसले आएर हामीलाई त्यो पैसा तानेको छैन कि स्वाक्क तान्यो क्या, ऊ आफैले सुइक्क तान्यो, उसको शक्तिले तान्यो जस्तो लाग्यो, शक्तिले ताने जस्तो लाग्यो। अनि अचम्म फिल भयो क्या, डुकडुक डुकडुक भयो। अब हामी त्यहाँबाट जानुपर्छ, निस्किनुपर्छ भन्ने भयो होइन। निस्किनुपर्छ भनेपछि झर्कझर्क उठ्यो। केटाहरूलाई मैले भनेँ यो नर्मल मान्छे चाहिँ होइन केटाहरू, मैले उपाय गरिसकेको छु, मैले तन्त्र मन्त्र लगाइसकेको छु, हेर अब हामीलाई यसले केही नि गर्दैन, हिँड अगाडि, म पछाडि हिँड्छु, तिमीहरू अगाडि लागिहाल भनेर भने क्या। त्यस्तै गरी त्यो सासले मात्रै केटाहरूलाई यता भने, उता हेरिरहेको छ, त्यो दिदीले मलाई वाच गरिरहेछ, हेरिरहेछ। त्यो दिदीको आँखा भनौँ त्यस्तो डरलाग्दो नै होइन, नर्मल मान्छे जस्तै देखिएछ, तर त्यो दिदीले हेरिरहेछ। हेरिरहेपछि त्यो म हेरिरहेको छु, केटाहरू टक्क लाग्नु पनि त्यहाँनिरबाट त्यो दिदी बहिनी पनि होइन सरक्क तलतिर गए जस्तो गऱ्यो क्या। त्यो दिदी बहिनीहरू आफआफ्नो उसमा ठाउँमा फेरि न तलतिर काहीँ काम छ कि के भनेर हिँडेको जस्तो गऱ्यो हो। केटाहरू हामी अब त्यो जुन अघि आएको बाटै फर्किनु छ हामीलाई। केटाहरू हिँडे, ल दिदी म गएको है भने ल ल बाबु भनेर भन्यो होइन। भनिसकेपछि म सरक्क लागेँ। मलाई त कस्तो भने म पछाडि हिँडिरहेको छु, त्यो साथीहरू अगाडि हिँडिरहेछ, कस्तो तपाईँहरूलाई अहिले भनिरहँदै मलाई डर लागिरहेछ क्या। अनि पछाडिबाट मेरो यो लुगामा कसैले तानेको जस्तो फिल भयो क्या, तान्छ मलाई पछाडि नै तान्छ। यस्तो पछाडि फर्केर हेरेँ त्यही चिया पसल देख्छ, त्यो दिदी चलाइरहेछिन्, केही पनि छैन, तर मलाई हुत हुत त्यो पछाडि नै ताने जस्तो गर्यो। अनि ओइ केटाहरू अलिक छिटो हिँड्न, मलाई त्यहाँ पछाडिबाटै तानेको जस्तो फिल भयो भनेर भने, ए केही होइन होला, कसले तान्छ भन्यो। केटाहरू सट्ट हिँडेर हामी त्यो हिँडिरहँदाखेरि त्यहाँनिर टक्क लाएर जुन त्यो केटा अगाडि हिँडेको थियो, जुन त्यो अगाडि चाहिँ को भने चाहिँ त्यो भिनाजुलाई तर्साएको भन्ने केटा नै परेछ अगाडि हिँड्ने। त्यो केटा अगाडि हिँड्न थियो, ठ्याक्क अगाडि त्यसको एउटा दिदीबहिनी ठ्याक्क उभिएर हामीलाई बाटो छेक्यो, उभिया छ बाटो छेक्यो। छेकिसकेपछि अचम्म लाग्यो है, त्यो केटो ढ्याङ्ग रोक्यो त्यहीँनिर। ऐकै दिदी, अब म पछाडि फर्केर हेर्दा मैले सलक्क अब भनौँ त त्यो दिदीहरू त त्यहीँ थियो, अब यसो साइड लागे जस्तो चाहिँ लागेको थियो। अब यो अगाडि हाम्रो अगाडि आउँछ भने थाहा थिएन। अनि टक्क पछाडि फर्केर हेर्छु त्यहीँ तेर्सोमै छ हामी, त्यो चिया पसलबाट निकै त्यस्तो धेरै अगाडि आएको छैन, तेर्सोमा छ। त्यो केटीले हामीलाई बाटो छेक्यो। त्यो केटीले चाहिँ कस्तो भने त्यो कपाल फेरि झरङ्ग अगाडि झारे जस्तो टक्क निहुरेर बसेको छ, त्यसको आँखाहरू केही पनि देखाएको छैन, निहुरेर बसेको छ, सेतो लुगा त्यो जामा त्यो ऐकै हो, टक्क लाएर यसरी उभिएर बसेको छ, बाटो छेक्यो है, बाटो छेक्यो। अब मलाई कहाँबाट कहाँबाट म पछाडि फर्किन मन लागेको छ क्या, सट्ट पछाडि फर्केर हेर्छु चिया पसल छैन, चिया पसल त गायब है। मलाई अचम्म लाग्यो, अहिलेसम्म देख्दैछ मलाई पछाडिबाट कसैले तानिरहेको बेलासम्म म पछाडि फर्केर हेर्दा त्यो दिदी चिया चलाइरहेछ भनेपछि त्यत्रो छाप्रो त्यत्रो चिया पसल छैन, हामीले त्यो रगतको चिया खाएर आइसक्यौँ हो। अनि अब हामीलाई के हुने थाहा छैन, अगाडिपट्टि त्यो आकृति बस्यो, हल्नु चल्नु चटपटाउनु केही पनि छैन, बोल्नु केही पनि छैन। त्यो आकृतिले हामीलाई त्यही डिलमै बाटो छेकिहाल्यो क्या, त्यो एउटा आकृतिले बाटो छेक्यो। अब गर्ने के उपाय के, केटाहरू भन्छ उपाय निकाल्न यार निकाल भन्छ, के निकाल्ने निकाल्ने। अनि बस बस भने क्या मैले केटाहरूलाई, बस बस तिमीहरू थ्याच्च बस, अब यो अगाडि यसलाई काटेर अगाडि जानुहुन्न भनेर भने। अनि ओइ केटाहरू हेर त पछाडि चिया पसल छैन भनेर भनेर केटाहरूलाई यस्तो पछाडि फर्काएर देखाइदिएको, चिया पसल नदेखेन अब तिनीहरूले पनि भर्खर कहाँ ल यति छिटो चिया पसल कसरी हट्यो यार भने जस्तो यो होइन रहेछ, यो भूतको रहेछ यार, यो भूत हो भन्ने भयो क्या। अनि भनेपछि केटाहरू त थर्र डर, ओए यार के गर्न गर के गर्न भन्छ है, रुन लागिसक्यो केटाहरू। हाम्रो अगाडिपट्टि त्यो केटी उभिसक्यो, त्यो आकृति त्यही दिदी हो अथवा उसको दिदी बहिनी हो थाहा छैन, सातवटा केटी चाहिँ देखेको हामीले त्यहाँनिर त्यो चिया पसलमा होइन, त्यहाँ आएर अगाडि छेक्या छ। अब गर्ने के, ठ्याच्च बसिसक्यो, अब त केही मन्त्र लगान भन्छ। अनि भनिसकेपछि अब त्यहाँ अब हामीसँग केही पनि छैन। अनि मैले त्यो केटाहरूको अगाडि केटाहरूको डर कम गर्नलाई क्या, अब मैले बेकार बोलेछु, म तान्त्रिक हो, म झाँक्री हो भनेर म बेकार बोलेछु भने जस्तो लाग्यो क्या। अनि टक्क माटो उठाएँ क्या, माटो उठाएँ यस्तो फुक्या जस्तो गर्छु, मन्त्र केही छैन, केटाहरूले मेरै अनुहार हेरेर मलाई च्याप्प एउटा हातमा समातेको छ। त्यो केटी भगाउनु पऱ्यो। अब मैले अब तान्त्रिक झाँक्री भएपछि त्यो केटी त भगाउन सक्छस् नि यसले भन्ने जस्तो उनीहरूलाई होप छ एउटा होइन। अब मैले त्यो केटी भगाउनु त भगाउने कसरी भगाउने यार, मन्त्रै छैन भनेको छु। त्यो गाउँतिरको यो पशुपतिनाथहरू स्वयं सब भगवान्को नाम जपेको छु क्या, नाम मात्रै जपेको छु मैले, त्यो मन्त्र छैन मलाई। अब यो भूत भगाउने कसरी के गर्ने भन्ने मन्त्र छैन, नाम जपेको छु। अब केटाहरूलाई देखाउनलाई भए पनि गर्नु पऱ्यो, इज्जतको सवाल छ। केटाहरूले भोलि अब यहाँबाट बचिएर गयो भने त भोलि त जिस्काउँछ केटाहरूले, मन्त्र छ भने त यसको हावा गफ रहेछ भनेर भनिहाल्छ। भनेको छु, त्यो माटो मुटाएको छु, गरेको छु, अनि फु गर्छु, अनि छ्वास छ्वास हाने गर्छु, के को त्यो माटो र भगवान्को नाम जप्या भएर के को भाग्थ्यो, त्यो भाग्दैन, त्यो त झन् झन् ठुलो भएको जस्तो फिल भयो क्या हामीलाई। अब यसले हामीलाई आज राति सकाउँछ भन्यो। त्यति बेर 12:30 1 बज्न लागेको छ होला, टाइमिङ त्यस्तै समथिङ टाइमिङ त्यस्तै भएको छ है। डर लागेको छ, थरथर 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 काम छुट्याएको छ, गर्ने के उपाय केही पनि थाहा छैन। अब के गर्ने भने ल घोप्टो पर केटाहरू, घोप्टो पर भने मैले जे भने त्यही मान्ने केटाहरू, फेरि यो तान्त्रिक हो यसले के गर्दैछ अब भन्यो। मैले चाहिँ त्यसलाई तिनीहरूले नदेखोस्, त्यसलाई नदेखोस्, त्यो डर नलागोस् भनेर घोप्टो पर केटाहरू घोप्टो पर भन्छु क्या, घोप्टो पर भन्छु, घोप्टो परेर बस्छ बरा है। मेरो अगाडिपट्टि छ त्यो उभिया छ, त्यो हट्या छैन है। अब तिनीहरू केटाहरू चाहिँ घोप्टो परेर बस्छ। अब बरा उनीहरूले मलाई त्यत्रो विश्वास गरेको छ क्या त्यो तिनवटाले, अब यसले बचाइहाल्छ साथी तान्त्रिक हो, यसले जे गर्यो भने त्यही हो। अब भन्ने कि केही त गरे जस्तो गर्नुपर्ने, चुप लगाएर बस्यो भने त केटाहरू कराकरै छ, गर्न होइ के गर्ने भन्छ। अब मैले घोप्टो पर्दा भने अब यसलाई कसरी भाग्छ त यो भने जस्तो लाग्यो मलाई होइन। अब त्यो उपाय केही छैन, केही पनि छैन मसँग। अनि भनेपछि अनि यस्तो टक्क त्यो माटो होइन, अनि यस्तो दल्या जस्तो गरेँ क्या, त्यसलाई हेर्दै दल्या जस्तो गरेँ। त्यही बान बदास फुक्ने मन्त्र पढेँ मेरो पालो, अलिअलि आउँथ्यो त्यो मन्त्र पढ्दै दल्या जस्तो गरेँ। अनि ओइ केटाहरू ल यो माटो लगा त तिमीहरू पनि भने, केटाहरू पनि डराउँदै त्यो माटो दल्छन् बडा या, त्यो माटो मात्रै दल्छन् क्या। अब त्यहाँनिर मैले मन्त्र तन्त्र केही गरेको छैन, केटाहरूले विश्वास भनौँ एउटा आत्मविश्वास भने त्यस्तो हुँदो रहेछ। अनि दले केटाहरूले, दले गालातिर घाँटीतिर सबतिर दले भने माटो दलिरहेछन् तिनीहरू हो। ए बाबा मैले यिनीहरूले त जे भने पनि मान्ने हो, मेरो यत्रो विश्वास गरिरहेछ।
मैले त्यहाँ केही जुक्ति त लाउनु पऱ्यो त, अब यो भगाउनु पऱ्यो त भने जस्तो लाग्यो। लगाइसकेपछि मैले अब बेला मौकामा चुरोट खान्थेँ क्या, चुरोट खान्थेँ। अब कहाँबाट कहाँबाट याद आयो, मेरो हजुरबाले भनेको थियो क्या त्यो चाहिँ, कहीँ गएको बेला तैँले सलाई लाइटर तँसँग आगो केही छ भने चाहिँ त्यो बाल्दिस् भने केही भूतहरूले अट्याक गर्यो, भूतहरू आयो भने त्यो चाहिँ भाग्छ है, अट्याक गर्दैन त्यसले भनेर हजुरबाले भन्नुभएको थियो है। भन्नु भइसकेपछि अनि मलाई अब कहाँबाट कहाँबाट त्यो दिमाग आएछ क्या, त्यो याद आएछ। अनि मैले त्यो लाइटर झिकेँ है, त्यो लाइटर भन्नाले सलाई झिकेँ, सलाई झिकेँ। केटाहरू त्यो माटो दलेर घोप्टै परेर बसिरहेछ भाइ। अनि त्यो के अब उसको विश्वास छ नि त, यो घोप्टो पऱ्यो भने चाहिँ यसले केही गरिरहेछ क्या अरे, मन्त्र गर्दा यस्तै गर्नुपर्ने रहेछ भन्ने विश्वास भएर होला। अनि म चक्क झिकेर त्यसलाई हेर्दै सलाई पार्न खोजेँ, त्यो झिलिक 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 मात्र हुन्छ। अनि भइसकेपछि मैले कहाँबाट कहाँबाट बजरङ्ग बोली भन्दै हानेछु क्या सलाइलाई, हे बजरङ्ग बोली भनेर झ्राङ पारेको। त्यो बजरङ्ग बोलीको नाम पनि लिनु, त्यो सलाई पनि झ्राक्क बल्यो क्या। अब त्यसले त हामीलाई खान्थ्यो होला सायद, नभए झ्राक्क सलाई बल्यो, झ्राक्क सलाई बलेर त्यो सलाइको उज्यालोमा, त्यो सलाइको अलिकति उज्यालो आउँछ नि त, त्यो उज्यालो नै आउनु केटी छैन अगाडि गए, त्यो केटी छैन है। मलाई जर्र जिउ फुलेको छ, न पछाडि पो आएर समात्ने हो कि भने जस्तो फिल भएको छ क्या, अगाडि त्यो केटी छैन। नभइसकेपछि ओइ ल हेर केटाहरू गयो भने अब त सान भयो नि त, मलाई त गऱ्यो यसले भने जस्तो भयो। अँ यार धन्न नभए मार्थ्यो होला यार हामीलाई, अब हामी कसरी घर जाने भनेर भन्ने भयो क्या, घर जाने भन्ने भयो। अब त्यहाँनिरबाट त बच्यो, त्यो केटी छैन, सलाई एकचोटि बाल्यो। मैले बजरङ्ग बोलीको जब नाम लिएँ त्यसपछि त्यो सलाई बल्यो क्या, नभए अगाडि त कतिवटा तिन चारवटा काँटी खेर गइसकेको थियो, बल्दैन बल्दैन मरिगयो। जब झ्राक्क गऱ्यो बजरङ्ग बोली भनेर हाने, बजरङ्ग बोली भनेको चाहिँ त्यस्तो शक्तिशाली रहेछ क्या, बजरङ्ग बली भनेपछि त्यस्तो शक्ति है, मलाई अचम्म लाग्यो त्यो कुराले होइन। अनि भयो त्यो बल्यो, नभन्दै बल्यो, बलिसकेपछि अनि त्यहाँबाट त्यो नि हट्यो। हटिसकेपछि केटाहरू ल उठ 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 भने बरा त्यो माटो दल्या छन् पुरै जिउभरि माटो दल्या छ, त्यो देखेर हाँस पनि उठिरहेछ क्या मलाई चाहिँ। अब मन्तर सन्तर गरेको होइन, त्यतिकै केटाहरू ल माटो दल भनेको छु क्या मैले। त्यो माटोको पनि त एउटा शक्ति होला, मैले त्यो हरेक चिज युज गर्न मात्रै खोजेँ क्या। अब आउनु छैन, अब उनीहरूको मेरै भरोसामा आएछ भनेपछि अनि यस्तो हेर्छु है केटाहरूलाई हेर्छु, बिरुपी भइसकेको छ माटो साटो दलेर, अचम्म लागिरहेको छ क्या मलाई। अब ए भगवान्, विश्वास भने यस्तो गर्दो रहेछ मान्छेले भने जस्तो लाग्यो क्या मलाई, मनमा चाहिँ त्यस्तो लाग्यो। अब विश्वासै नभइदिए त बरा के माटो दल्थेँ, माटो त अब कसले दल्छ भने होइन। अनि भयो उठ्यो केटाहरू उठ्यो, बडा लामो सास फेरेका छन् क्या त्यो डरले। अब त्यस्तो अगाडिपट्टि एउटा भूत आएर अगाडिपट्टि उभिरहेछ, हामीलाई रगतको त चिया खुवाइसकेको थिएँ है, पछाडिपट्टि हेरेर फर्किँदा त्यो जुन छाप्रो छैन हरायो, एकैछिनमा छाप्रो हराउने भनेको त त्यो एकदमै डेन्जर कुरा देखेँ हामीले होइन। अनि छाप्रो हरायो, अब अगाडिपट्टि हेऱ्यो त्यो छैन है, अब हरायो। अब हामी त अब अगाडि बढ्नु पऱ्यो, 1 बज्न 1:30 हुन लागिसकेको छ, अब जानुपर्छ केटाहरू यार, रुम जानुपर्छ। तर अझ निकै छ क्या त्यो बाटो, कुइनोटो बाटोहरू निकै छ। अब त्यो सात दिदीबहिनी छ फेरि, त्यो पक्कै तलतिर पनि भेट्छ भने जस्तो भएको छ। अब के गर्नु भाइ, त्यहाँनिर अब राँको साँको बाल्नलाई त्यो गर्नलाई केही पनि छैन हामीसँग। अनि त्यो अर्को एउटा साथी त्योलाई चाहिँ अलिकति त्यो रक्सीको लोभी, त्यसले अझै पनि त्यो बियर चाहिँ छोडेको रहन्छ है, बियर झुन्डाइरहेको रहेछ पर प्लास्टिकमा है, बियर झुन्डाइरहेको रहेछ। झुन्डाइसकेपछि त्यो ऊ भयो नि त, अचम्म लाग्यो। अब हामीलाई त्यो अब रक्सीले मलाई त त्यो चिया सम्झेरै उलुक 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 आउला जस्तो भइसक्यो है, उलुक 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 आउला जस्तो भइसक्यो। भइसकेपछि अनि अलिकति माथि त्योबाट अलिकति उतापट्टि डाँडामा यस्तो सम्म रहेछ। अब एकछिन यहीँ उभियौँ, हेर अहिले नै हामी तल गयो भने तिनीहरू साथ दिदी पनि जाँदैछ, पक्कै जाँदैछ, यिनीहरूले हामीलाई अट्याक गर्छ भने जस्तो भयो क्या, अट्याक गर्छ भने जस्तो भयो। अनि ल यहीँ बसेर यो बेर खाउँ बरु, यो बेर खाउँ, अब आउँदैन यो किचकन्या आउँदैन भने। अनि त्यहाँबाट यसो त्यो चाउ त्यो फाले हुन्छ नि त्यो ऊहरू क्या, पत्करहरू त्यस्तो, अब त्यो कागजहरू के फाले हुन्छ त्यो लिन बरु यहाँनिर आगो बालौँ, त्यो आगो बाल्यो भने चाहिँ आउँदैन यो भूत आउँदैन, हेर आगो बाल्यो भने भनेर भने मैले। अनि तिनीहरू त्यो कागजहरू खोज्यो उ गर्यो, अनि त्यो बेरलाई पनि त्यो पत्रिकाले बेरेर दिएको थियो क्या, त्यो पत्रिका त्यो बेर बेरेको पत्रिका पनि झिक्यो। अनि चल्ल आगो बाल्यौँ क्या, एकैछिन आगो बाल्यौँ, त्यो अब कागजको आगो कति बेर रहने हो र, बाल्यौँ। अनि एक एउटा बेर खाँदै थियौँ, बेर परेको मात्रै थियो क्या, पेटमा परेको थियो, उलुक उलुक आउनु थाल्यो। मैले भ्यात्त छाद्दाखेरि रगत रगत छादिरहेको छु क्या म। अब केटाहरूले पनि त्यो उ गर्दाखेरि यस्तो गर्दा त्यो गर्दाखेरि एक्लै त त्यो भमिटै नआउने रहेछ बरा, उसलाई त्यो दिकमिकै नलाग्ने त्यो हुन त त्यस्तो नि हुन्छ मान्छेहरू, कोही नहुने होइन। कस्तो भने कोहीलाई चाहिँ कस्तो हुन्छ भने त्यो जति खाए जे गरे नि जस्तो ऊ नै आयो नि त्यो भमिट नआउने हुन्छ क्या। त्यो कोहीलाई त्यस्तो सुन्दा पनि हामीलाई चाहिँ त्यो मैले चाहिँ त्यो रगतले गर्दै भमिट आयो होला जस्तो लाग्यो। आउँदाखेरि मेरोबाट रगत आयो, केटाहरू तर्स्यो क्या, मैले नै रगत छादेँ, अरू केटाहरूको पनि मुखमा रगत छ भने त्यो बेरले कुल्ला गर्छ रगत आउँछ भनेपछि त्यो चियाको नै बाँकी बस्यो होला, त्यो चिया खाएको नै त्यो रगत होला भन्ने सोचेँ। अब मैले चाहिँ कता कता सोचेँ भने अब रगत छाद्यो, अब भूत लाग्यो प्रेत लाग्यो भने नि रगत छादेर गाउँतिर मान्छे मरिरहेको त सुनिरह है, ओहो अब यो रगत छाद्यो भने त मर्छ कि क्या हो भने जस्तो नि भयो। मर्न नि सकिन्छ, नमर्ने नि होइन है। रगत छाद्यो अब के भयो भने नभन्दा आगो पनि सरक्क निम्यो है, आगो निम्यो। निमिसकेपछि अब के भने मलाई त्यहाँ बस्नु ठिक लागेन, मलाई कता कता डर लागिसक्यो क्या। फेरि त्यो तिनीहरू नजिकै छ आउँछ भने जस्तो कता कता डर लाग्यो, आगो नि निमिहाल्यो है। अब सलाई 2-3 गाँठी मात्रै बाँकी छ, अब सलाई पनि भने बेला पर्दैन फेरि। अनि उयो केटाहरू हिँड, अब यहाँबाट यहाँ बस्नु उचित छैन, मलाई कता कता डर लागिसक्यो, जिरिङ्ग भइसक्यो। त्यो भूतहरू आउँदैछ, भूतहरू छ वरिपरि, नेगेटिभ शक्ति छ भने त्यो अलरेडी त्यस्तो हुन्छ भने अब सुनिरहेको कुरो नभन्दै भइरहेछ, जिरिङ्ग भइरहेछ। मैले त्यो रगत नि छादेँ, छादेपछि मलाई झन् डर डर लाग्यो। अनि अब जाउँ केटाहरू भन्यो, केटाहरू जारकजुर्क उठ्यो। हामी जारकजुर्क उठ्ने बित्तिकै त्यहीभन्दा तलबाट टक्क डोकोमा भाँडी बोक्यो, त्यो सामान हालेर टक्क बोकेको छ त्यो सातैजना क्या, त्यो सातैजना टैँ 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 हिँडिरहेछ, ऊ ओह्रालो गइरहेछ, उँधो गइरहेछ हो। ए त्यो गोठ भक्काएर चाहिँ तिनीहरू हिँडे जस्तो अरे के, ओहो यो गोठ भक्काएर हिँड्या रहेछ यार यिनीहरू भनेर हामी तल डिलबाट हेऱ्यौँ, तिनीहरू टुइँ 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 गइरहेछ। गइसकेपछि त्यो भारी बोकेर सरक्क गयो क्या, त्यो सातैजना झल्ल सेतो लुगा। हामीलाई यो अब गोठसोठ भक्काएर यो तलतिर जाँदैछ भने जस्तो फिल भयो क्या। अब पछाडि हेऱ्यो त्यो गोठसोठ छैन अगाडि नै होइन। अनि अब केटाहरूलाई मैले के भनेँ भने अब उँधो जाँदैछ, बस बस केटाहरू अहिले देख्यो भने फर्किन्छ भने जस्तो भयो मलाई। अब त्यो आगो निमिसकेपछि त्यहाँनिर अलरेडी नै त्यो डाँडामा डर डर फिल भइसकेको थियो, जिउमा जिरिङ्ग काँडाहरू उम्रिसकेको थियो होइन। अनि भइसकेपछि पक्कै पनि अब यहाँ केही न केही छ, केही न केही हुँदैछ भने जस्तो फिल भइसकेको छ। अनि अब के गर्ने गर्ने थर्र काम छुट्याएको छ क्या आफूलाई, थर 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 लक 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 काम छुट्याएको छ। भइसकेपछि अनि अब मैले के भनेँ भने केटाहरूलाई, बस अब यहीँ बस, अब यिनीहरू जान्छ गइसक्छ भने म टाउको निकाल्दै हेर्दैछु, केटाहरूले जे भने त्यही मान्ने बरा। मैले अब भनिसकेको छु नि त म तान्त्रिक हो भनेको छु, अब उनीहरूले मैले जे भने त्यही मान्ने, टक्क बस भने बस, उठ भने उठ है। अनि यसो टाउको निकालेर हेर्दैछु, हेर्दा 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 त्यो गहिरामा पुगेपछि तिनीहरू सातैवटा किचकन्डी गायब भयो, सातैवटा है। अनि ओइ केटाहरू हेर त गायब भयो यो त भनेर भने। अब जानु छ हामी तल झरेर, अब जसरी हुन्छ जानु छ, अब त्यो त गायब भयो, कसरी गायब भयो भन्ने भयो क्या। लक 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 काम छुट्या छ है, अब यसरी गायब त हुन नहुने, यो कसरी गायब भयो भनेर। अनि केटाहरू पनि उठ्यो, म पनि उठेँ क्या, म नि जुरुक्क उठेँ। उठिसकेपछि हेर्दाखेरि छैन। अब हामी त्यही बाटो जानुपर्छ, ऊ तरेर गएको देखेको भए पो हामी त्यही बाटो जानु होइन। अब ऊ देखेको छैन, ऊ त्यसरी तरेको देखेको छैन, अब कसरी त्यही बाटो जाने होला भन्ने भयो नि त। थरथर थरथर थर काम छुटिरहेछ। अनि अब चाहिँ मलाई त्यहाँकै माहौल त्यही नै डर लागिरहेछ क्या, त्यो डाँडा नै कस्तो डर डर फिल भइरहेछ त्यो डाँडामै, अब एक प्रकारको कस्तो जिरिङ जिरिङ है। अनि अब कसरी जाने त भन्यो। अनि त्यो साथीले भन्यो, अनि त्यो होइन मैले त भने हो तिमीहरूलाई नआउँ भनेर भनेर भन्यो उसको भिनाजुलाई त्यो परिसारे। अनि तेरो भिनाजुले चाहिँ के भन्यो नि, यहाँ के भएर चाहिँ यस्तो हुन्छ अरे भनेर भने मैले सोधेँ। अनि सोद्धाखेरि समथिङ अब त्यो डाँडो त त्यो लप डाँडोमा पहिला अब केही भएको थियो अरे क्या, जस्तै अब पहिरो सहिरो आएको थियो कि के भएको थियो अरे, त्यहाँनिर धेरै मान्छे मरेको छ अरे क्या त्यो डाँडामा चाहिँ है। त्यो धेरै मान्छेहरू मरेर त्यहीँनिर त्यो दबिएको भएर त्यहाँ फसफस माटो पनि थियो, अब पहिरो आएर त्यो ढिस्को बने जस्तो पनि थियो क्या। अब केही न केही त त्यहाँ पहिला जमानामा केही न केही भएको थियो होला, तर अनि थाहा भएन हामीलाई। अनि उसले त्यस्तै भएको थियो अरे, अनि यहाँ धेरै मान्छेहरू मर्या भएर यहाँनिर हिँड्छ अरे हो, रातबेल भाँडी बोकेर हिँडे जस्तो, अनि लस्करै क्या मान्छेहरू। अनि यस्तो यो यति लामो लामो टुप्पी भएको त्यो बाहुनहरू जस्तो त्यस्तो मान्छेहरू पनि लस्कर हिँड्ने रे क्या, त्यो लपडाँडामा हिँड्छ अरे, कतिले भेटेर तर्साउने कराउने चिच्याउने त्यस्तो गर्छ अरे तलतिरको मान्छेहरूले नि, त्यस्तो भनेर उसको भिनाइसीलाई पनि त्यसरी भनेको रहेछ। झन् उसको कुरा सुनेर झन् डर डर लाग्यो। अब के गर्ने, अब हामी घर जाने कि त्यहीँ रात काट्ने भने जस्तो भयो क्या। भनिसकेपछि अब डर एकदम थर्र भएको छ, लगाइरहेछ। अब त्यो बेरहरू बाँकी छ। अब मैले के सोचेँ भने हेर केटाहरू, आजको रात यहीँ काट्ने, अब नजाने हामी है, अब गयो भने त खान्छ, अब हामी त्यतातिर गयो उ गऱ्यो भने खान्छ, हेर आजको रात यतै काट्नुपर्छ, अब कहीँ पनि नजाने, आज रुममा नजाने, अब तलतिर गयो भने पक्कै भेट्छ भन्यो। अनि त अब मलाई उनीहरूले विश्वास त गरे, मन्त्र छैन, मान्छेसँग मन्त्र छैन, अब तल गएर के गरे त्यो भेटिहाल्यो भने पनि यिनीहरूले मलाई लाउने हो, मलाई ल अब गर केही गर गर भनिहाल्छ, अब गर्ने के केही पनि थाहा छैन होइन, अब के गर्ने त भनेपछि अनि अब केटाहरू यहीँ बस्ने, आज कहीँ पनि नजाने भनेर मैले त्यसरी भनेँ केटाहरूलाई, ल ल ल भनेर भन्यो। अनि बरु अरू केही खोज, बरु केही बालौँ आगो भन्यो, यसो खोज्दा केही पनि भेटेन। अनि त्यो मिनरल वाटरको बोतलहरू रहेछ, त्यही वाटरको बोतलहरू ल्याएर भयो भने त्यहाँनिर सल्कायौँ क्या हामीले, आगो सल्कायौँ। अनि त्यो बियर खाँदै थियौँ है, बियर खाँदै थियौँ, बियर खाएर गएको अरे एक्कासी कहाँबाट कहाँबाट हावा आएर छ्याप्प आगो निमाइदियो क्या, त्यहाँ आगो सरक्क निमाइदियो। निमाइदिइसकेपछि अचम्म लाग्यो, झ्याप्पै आगो निमाइदियो। अब केले निमायो निमायो आगो केले निमायो थाहा छैन होइन, झ्याप्प निमाइदियो। निमाइसकेपछि थरथर थरथर काम छुट्यो है, आगो निमेपछि डर डर लाग्यो। अनि एकाएक त्यो बियरको बोतल त कुटुटुटुटु तान्दै लान्छ, केले लान्छ लान्छ है। हामीले चारवटा कि पाँचवटा बियर बोतल थियो, दुई तिनवटा खाइसकेको थियौँ, खाली थियो। अनि त्यो खाली बोतलहरूलाई सुर्र तान्दै जान्छ, बियरको बोतल आफै शून्य जान्छ, उता आफै जान्छ। हामी झरक जुरुक्क यता हट्यौँ, जुरुक्क उठ्यौँ, त्यहाँ यताउता फर्केर हेर्दाखेरि केही पनि छैन, त्यो बियरको बोतल मात्रै तान्छ क्या, त्यसरी तान्छ त्यो डाँडामा। हे भगवान् के आयो त फेरि भने त्यति बेला 2 बजेको छ होला, रातको 2 बजेको छ पक्कै पनि। अनि तान्छ, तानिसकेपछि अब के आयो, डिल डिल डिलमा पुर्याइसक्यो क्या त्यो बियरको बोतल तानेर। के हामी अचम्म पऱ्यौँ। अब त्यो बियरको भरि बोतल पनि छ नि त, बियरको भरि बोतल पनि छ, अब त्यो बोतल फिर्ता ल्याउने कि त्यसलाई तान्नै दिने कि भने जस्तो लाग्यो मलाई त। थरथर थरथर थर काम छुट्याएको छ, लक लक लक, अब के गर्ने गर्ने अब सोच्न सकेको छैन होइन। अनि बोतल त तानिरहेछ नि त त्यसले, अब किन तान्यो कसले तान्यो भने जस्तो भइरहेछ। त्यहाँ पक्कै पनि केही न केही शक्ति आएरै ताने हो त्यो बियरको बोतल, नभए त नर्मल तान्दैन भने जस्तै। त्यो साथीहरू हामी डिलमा छौँ, तल यस्तो दम्सिलो दम्सिलो छ, भस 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 गरेर माटो है, उत्तापट्टि खसालिदियो भने त सिधै त्यो डाँडा मुनि गइहाल्छ, त्यो बियरको बोतलै भेट्दैन भनेको छ। अनि यतापट्टि अनि साथीलाई जुन त्यो बियरको बोतल छेउमा ल ओए बियरको बोतल टिप त जा भनेर भने, उता छेउको चाहिँ उता डिलको त त्यहाँ टिप्न गयो भने अब फेरि हातै तान्दाखेरि मान्छेलाई के हुन्छ कि भन्ने सोचेँ मैले उता डिलको चाहिँ। अनि त्यो उता डिलको बेर त्यहाँनिर चाहिँ आधी बेरै थियो क्या, खर्र तान्दै त्यहाँसम्म पुर्यायो। त्यो बोतलले त त्यो को रहेछ त्यो के अरे केले तानेर चाहिँ त्यो बोतल समातेर ले त भनेर भने, केटो समात्न गएको थियो, केटोलाई नै ह्वात्तै घचारिदियो क्या तल। त्यो जुन भाइलाई सुत्दै उँधो घचार्यो त्यो ढ्वाम्मै तल खस्यो। ओए मलाई कसले घचारे भन्यो, जरक्क उठ्यो है, त्यो लड्न चाहिँ लडेन तल, जरक्कै उठ्यो क्या। उठेर अनि त्यहाँबाट मलाई कसले घचारे भनेर यताउता हेर्छ है, अब कसले घचारे घचारे मान्छे देखाएको छैन, अब घचार्नु त घचार्यो है, तँलाई कसले घचार्यो थाहा छैन, हामीले पनि देखेनौँ भनेर भन्यो। त्यसलाई मस्त राम्रैसँग घचारेको छ है। अनि लक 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 काम छुट्यो क्या, मैले त थर्र काम छुट्यो। अब त यो केही न केही त रहेछ, यो केही न केही छ यहाँ अझै पनि, अब केटाहरू अब चाहिँ भाग्नै पर्छ, यहाँ बस्यो भने त लान्छ भने त्यसरी बेरको बोतल कसले तान्छ। अनि त्यसले बेरको बोतल टिपेन। त्यसपछि अनि भनौँ मसँग 2 काँटी सलाई बाँकी थियो अझै। अनि त्यो सलाई झराक्क पारेँ क्या, झरक्क पारेँ, पारेपछि त्यो नाम लिन साथ बल्ने त्यसरी सलाई पारेर यसो गरेँ बाल्न बित्तिकै। अनि त्यो गरेर बेरको बोतल टिप केटाहरू अब भनेर भने, भन्दा केटाहरूले टिप्यो, यार तँसँग मन्त्र त भए हो यार भनेर भन्छ। तिनीहरूलाई थाहा छैन क्या, अझै पनि आगोले भूत आउँदैन आगोको नजिक भन्ने कुरा तिनीहरूलाई अझै थाहा छैन। बरु उनीहरूले चाहिँ मन्तरले गर्यो यसले भने जस्तो गर्छ। अनि बेरको बोतल टिपेर जम्मा भयो। अब हामी त्यहाँ खाने बेर खाएर बस्ने कि नखाने भयो क्या। ए भगवान्, अब त्यस्तो भइसकेको छ, अब खाने कि नखाने, अब बेरको बोतलै तानेर लैसकेको छ। मैले के भने नखा है त्यो त्यो ताने छोइसक्यो नि त, त्यो भूतले जसले भयो नि छोइसक्यो, अब त्यो नखा भनेर भने। भन्दाखेरि अनि लगभग अब हामी त्यहाँ चुप लाएर बस्यौँ क्या। उभ्यौँ, 2 बज्या छ, अब जाने कहाँ है, घर जाने रुम जाने केही थाहा छैन, डर डर लागेको छ। त्यसपछि च्याल्याङ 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 एकदम बच्चा कराएको जस्तो गऱ्यो क्या। त्यो एकदम आवाज कस्तो भने बच्चा 10-20 वटा बच्चा नै कराएको जस्तो च्याल्याङ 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 आवाज आयो। आवाज आइसकेपछि त्यहाँनिरबाट त्यो जुन हामी बसेको डाँडाबाट तलबाट त्यो आवाज मात्रै हिँड्छ, बच्चाको त्यो आवाज मात्रै च्याल्याङ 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 गर्दै हिँड्छ है। हिँडिसकेपछि अचम्म लाग्यो मलाई, त्यो कस्तो के हो यो, यस्तो च्याल्याङ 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 गर्ने बच्चा थुप्रै बच्चा 10-20 जना बच्चा कराए जसरी त्यसरी हिँड्ने क्या। त्यो तल जुन तलबाट त्यसरी हिँड्यो, हिँडेपछि के हो के हो अब अत्तो पत्तो पाउनु छैन होइन, के चाहिँ हिँड्यो यसरी भन्ने भयो। अनि त्यसरी च्याल्याङ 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 गर्दै हिँड्यो। हिँडिसकेपछि अनि हामी डरले थर्र कामिसकेको छ माथि डाँडा, के हो त के हो यस्तरी हिँड्ने भन्यो। अनि मलाई लाग्यो त्यहाँनिर अब पहिला बच्चा सच्चा नि त्यो मर्थ्यो कि के गर्थ्यो, त्यो छौडा हो त्यो भने जस्तो। त्यहाँ त अब हरेक किसिमको भूत मिसिन थाल्यो क्या त्यो डाँडामा। अब त हामी त्यहाँनिर बस्न उचित लागेन मलाई, नलागिसकेपछि अब जाउँ केटाहरू है, अब यहाँ बस्यो, अब नि केही बेर बस्यो हामी चाहिँ भने यहाँनिर हामीलाई सखाप बनाउँछ के यसले खान्छ नै भन्ने सोचेँ क्या मैले। अब यसले त खान्छ, अब केही बेर हामी यहाँ रोक्यो भने त यसले त नसकाउने होइन, यसले सल्याक्कै बनाइदिन्छ है केटाहरू, अब जानुपर्छ हामी भन्यो। 2:30 जस्तो भएको छ। अनि 2 जस्तो हुँदाखेरि त्यो जुन क्या त्यो अब पूर्ण आउनु लागेर हो कि के हो, चिसो महिना छ, ठक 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 काम छुटिसकेको छ, अलि रचाए रचाए त्यो जुन झुल्केको जस्तो त्यो सानो क्या त्यो जुन आए जस्तो अलि उज्यालो आए जस्तो फिल भयो हामीलाई है। फिल भयो पुरै चनमन्न छ क्या काठमाडौँ। त्यो केही त्यति बेर 2:30तिर त पुरै चनमन्न हुँदो रहेछ। बरु अलिअलि त अहिलेतिर कहाँ कहाँ रेडियो गीतहरू क्यासेटहरू स्पिकरहरू बजे जस्तो आवाजहरू सुनिरहेको थियो है तल अघि त्यो चिया खाने बेलासम्म। अहिले त केही पनि सुन्दैन, झिले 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 बत्तीहरू बलिरहेछ, काठमाडौँ पुरै देखिरहेछ। अनि अचम्म लाग्यो आजको रात बाँचेर चाहिँ हामी रुम पुग्न पाए भने धन्य हुन्थ्यो प्रभु भनेर सोच्यौँ। अनि सोचिसकेपछि अब हिँड भनेपछि सरासर हिँड्यौँ। हामी हिँड्दा पनि हामीलाई कसैले पछाएको जस्तो त लागिरहेको थियो। त्यहाँबाट हिँड्यो, हिँडिसकेपछि आयो त्यहाँ त्यो बिचमा बाटामा केही पनि भएन होइन। बाटामा केही पनि नभइसकेपछि त्यो अब घर आयौँ। घर आइसकेपछि भोलिपल्ट बिहान अब झम्म हामीलाई पुरै ज्वरो आउला जस्तो, टाउकोहरू यत्रो यत्रो ठुलो भएको जस्तो, गह्रौँ भएको जस्तो, टाउको दुखेर है रन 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 भएको छ। त्यो रक्सी र तुम्बाले नि होला अनि भएको छ। अनि भइसकेपछि टोइलेट गएर यस्तो हेर्दाखेरि त्यो हामीले त्यो त्यहाँनिर दाँत पुरै रातो रातो रगत खाए जस्तो देखाएको थियो। टोइलेट गर्दा हेर्दा दाँत सेतै छ, फेरि के भयो भने जस्तो एकदमै झमझम पऱ्यो। अनि नभन्दै त्यो भनौँ मेरो काका भन्ने पनि यतै बस्नुहुन्थ्यो। अनि काकालाई मैले सबै कुरा भनेँ, हिजो बेलुका यस्तो यस्तो भयो, घटना घट्यो, यो तान्त्रिक जान्नेहरूबाट जानु पऱ्यो, त्यहाँनिर बुझाउनु पऱ्यो, केही भएछ कि भनेर भनेँ। अनि त्यसपछि दाइले त्यो के अरे काकाले लगिदिनु भयो क्या, तान्त्रिक लग्दा यो पेप्सी खोलामा अहिले पनि हुनुहुन्छ उहाँ चाहिँ, त्यो सटर जस्तै उ गरेर बस्नु भएको छ। अनि त्यहाँ लाएर जाँदा उहाँले मस्त हेर्दाखेरि हामीलाई चाहिँ धन्न हामीसँग त्यो रक्सीहरू समथिङ केही ड्रिङ्क्सहरू अनि केही थियो अरे क्या। अनि थियो अरे। अनि जस्तै अब मसँग चाहिँ मैले चाहिँ त्यो बुट्टी पनि बाँधेको थिएँ एउटा, त्यो भनौँ केहीहरूले त्यो नछोस् उस्तो नछोस् भनेर, मेरो बाबा त तान्त्रिक नि त, त्यो बुट्टीको कारणले मात्रै त्यो किचकन्डीले हामीलाई पछाएर हामीलाई अट्याक गरेर हामीसँग ऊ नगर्न सकेन छ अरे। नभए चाहिँ ऊ पेसिन चाहिँ पेसिएछ अरे, तर पनि ऊ नर्मली अब बुझाउँदाखेरि जाने तालले त्यसरी हाम्रै शरीरमै बास गरेको पनि हामीलाई त उसले त त्यो एउटा बसमा बनाएरै राख्ने रहेछ अरे क्या त्यहाँनिर। त्यसरी भनेर त्यो दाइले भन्नुभयो है। मलाई त त्यस्तो भन्नुभएपछि त झन् डर लाग्यो त्यो दाइले। अनि साथीहरू पनि अनि यस्तो भएपछि तिम्रो कारण तिमीले एउटा केही बुटी बान्या त्यो तिमीलाई छुन नसकेको कारण साथीहरू पनि बच्यो। अनि रगतकै चिया खुवायो नि हामीलाई पनि, यस्तो गर्छ यो किचकन्डीहरूले, यस्तो गर्छ, उनीहरूले छल गरेको हो यो उनीहरू भन्यो। अनि सात किचकन्डी भन्ने नि हुन्छ अरे क्या। अनि लपडाँडामै सात किचकन्डी भन्ने चाहिँ आउँछ भन्ने त्यो उसलाई पनि थाहा थिएन अरे होइन, उसलाई पनि थाहा थिएन अरे। अनि कसरी यस्तो भयो, लप डाँडामै सात किचकन्डी कसरी आयो, मलाई नि यो कुरा सुन्दा चाहिँ अचम्म लाग्यो। तिमीहरूले खुद देखेकै हो भने खुद भेटेकै हो, सात दिदीबहिनी चाहिँ यस्तो लस्करै एउटै ड्रेसमा थियो भने तिमीहरूले खुट्टाहरू याद गर्यौ कि भने खुट्टा पुरै छोप्या थियो, याद गरेन, कपाल चाहिँ कुर्कुच्चोसम्म भनेपछि कपाल कुर्कुच्चोसम्म हुने त प्रायः अब राति भेट्ने त्यस्तो सेतो कपडा लगाएको त किचकन्डी नै हुन्छ है, कपाल कुर्कुच्चोसम्म भएपछि त त्यो किचकन्डी नै हो भनेर भन्यो क्या त्यो दाइले नि। अनि हो दाइ हामीले भेटे हो भने मैले तान्त्रिक दाइलाई, अनि काकाले नि धन्न बाँचेछन् यिनीहरू भने, अनि के गर्न गएको त तिमीहरू, अनि काकाले अब पऱ्यो फर्साद। अनि साथीको बर्थडे थियो, त्यो डाँडामा गएर यसो काठमाडौँ नि हेरौँ भनेर त्यहाँ यसो गएर खाजासाजा खाने भनेर गयो भने तिमीहरूलाई रुम थिएन, उहाँ गएर खानुपर्छ, डाँडामा गएर खानुपर्छ खाजा भनेर काकाले फेरि गाली गर्न थाल्नुभयो। अन्त होइन त्यस्तो होइन, त्यो अब एकदम साथीहरू यसो चिल हुन्छ भनेर गएको भनेर भने। अनि त्यो उहाँले बुझाइदिनु भयो। बुझाउँदाखेरि नि कस्तो गाह्रो भए जस्तो झप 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 निन्द्रा लागे जस्तो भयो क्या। अनि उहाँले बुझाइदिनु भयो। अनि अब यो दुई तिनचोटि चाहिँ बुझाउनुपर्छ है, एकचोटिले हुँदैन, यो दुई तिनचोटि चाहिँ बुझाउनुपर्छ हेर, अनि दुई तिनचोटि बुझाएपछि मात्रै जान्छ भनेर भन्यो। अनि दुई तिनचोटि फ्लग गऱ्यौँ अनि बुझायौँ, त्यसपछि ठिक भयो हुन चाहिँ होइन। त्यसरी हामीले राति किचकन्डीले पकाएको चिया, रगतको चिया खाछौँ है, रगतको चिया खाछौँ। यस्तो पनि हुन्छ क्या, त्यो अन्त नै होइन, फेरि यहीँनिर लप डाँडामा है, काठमाडौँको लप डाँडामा त्यस्तो भएको थियो। हाम्रो घर चाहिँ पश्चिम हो भनेर उहाँहरूले लेखेर पठाउनु भएको छ हामीलाई। लप डाँडा उहाँहरूले चाहिँ किचकन्डीले पकाएको चिया, रगतको चिया खाएर आउनु भएको छ यहीँ लप डाँडामा भनेपछि भूत प्रेत नहुने होइन, हुन्छ। तर मलाई पनि उहाँहरूको कहानी पढ्दा कति कुरा विश्वास गर्नु जस्तो पनि छ, नगर्नु जस्तो पनि छ। फेरि उहाँ तान्त्रिक भनेर त्यस्तो झुलाउनु भएको रहेछ साथीहरूलाई, त्यो कुराले एकदम रमाइलो पनि लाग्यो होइन। यस्तो हुन्छ दर्शकवृन्द होइन। यस्तै यस्तै घटनाहरू म तपाईँहरूलाई भोलि फेरि एकदम रोचक घटनाहरू लिएर आउने बाचा गर्दै होइन, तपाईँहरूसँग पनि यस्तो यस्तो घटना छ भने मेरो तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। र उहाँलाई त्यो राति एकदमै दुःख परेको रहेछ चारजना साथी, त्यही भएर ग्यादरिङ हामी डाँडा काँडा हामीलाई एकदम सुन्दर, हाम्रो यो वातावरण हामीलाई एकदम सुन्दर लाग्छ, हाम्रो नेपाल एकदम सुन्दर नै छ छन चाहिँ। अनि त्यस्तो जाँदा रातबेल जाँदा चाहिँ एकदम याद गरेर जानु होला, केही आगो चिजहरू बोक्नु होला, किनभने आगोहरू बालेर एउटा ग्यादरिङ गऱ्यो भने पनि फेरि त्यो वन जङ्गलमा गएर आगोहरू नबाल्नु होला, त्यसले चाहिँ फेरि अर्को घटना पनि निम्ताउन सक्छ भन्दै उहाँहरूले चाहिँ त्यस्तो त्यस्तो चाहिँ भोग्नु भएछ। त्यस्तो त्यस्तो दुःख तपाईँहरूलाई पनि नपरोस्। रातबेल ग्यादरिङ हाम्रो अहिले चलन ट्रेन्ड नै चलिरहेछ काठमाडौँमा, ए जाने डाँडा डाँडा जाने खाने, काठमाडौँको भ्यू हेर्ने भन्ने त ट्रेन्ड नै एक प्रकारको ट्रेन्ड चलिरहेछ होइन। त्यो चल्दा चल्दै पनि तपाईँहरूले पनि त्यो गर्दाखेरि चाहिँ होस पुऱ्याउनै पर्ने रहेछ। भूत प्रेत छैन होइन, हुन्छ, हामीसँग भगवान् छ भने भूत प्रेत पनि छ, अब यदि भगवान् छैन भने भूत प्रेत पनि छैन जस्तो लाग्छ मलाई। कति कुरा भूत प्रेतहरू चाहिँ मान्छेहरूले कति भेटिरहेको हुन्छ, आकृति देखिरहेको हुन्छ, भगवान् चाहिँ भेट्नुहुन्न, त्यो चाहिँ एउटा अर्कै शक्ति हो। फेरि भगवान् भेट्नुहुन्न भनेर चाहिँ ए भगवान् चाहिँ छैन भन्ने मान्यता पनि होइन होइन, त्यस्तो हुन्छ। तपाईँहरूसँग पनि घटना छ, तपाईँहरूलाई साथीसँग तपाईँसँग पनि यस्तो घटनाहरू परेको छ भने मलाई वाट्सएप मार्फत पठाउन सक्नुहुन्छ। यस्तै यस्तै घटना लिएर हामी फेरि भोलि तपाईँहरूलाई एकदम रोचक घटना लिएर आउने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। जतिसक्दो लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै हस्त नमस्ते।